Hello guys, welcome to my channel or welcome back to my channel है। सो आजको मैले यो भिडियोमा चाहिँ क्लास 12 को नेपालीको बनाएको छु है, स्याम्पल पेपर 21 to 22 को है। जो मान्छे चाहिँ योपालि एक्जाम दिनेहरू छ नि त्यसको लागि चाहिँ इम्पोर्टेन्ट हो है। राम्रोसँग यहाँले ध्यान दिएर हेर्नुहोस् होला, पढ्नुहोस् होला है। सो यहाँ चाहिँ टाइम वेस्ट नगरी सुरु गरिहालौँ होला है। सो यहाँ खण्ड 1, खण्ड 2, खण्ड 3 भनेर छुट्याएको छ है। तिनवटा खण्डमा चाहिँ छुट्याएको छ हैन। खण्ड 1 मा चाहिँ कथा छ, खण्ड 2 मा निबन्ध, खण्ड 3 मा चाहिँ एकाङ्की नाटक। सो खण्ड 1 मा कथा, निम्न प्रश्नका उत्तर लेख्नुहोस्। रनेले कमा छ, रनेले के का निम्ति पैसा जोगाड गरेर कटोरा बनाउने विचार गरे? रनेले चाहिँ के का निम्ति पैसा जोगाड गरेर चाहिँ कटोरा बनाउने विचार गर्यो भन्दैछ हैन। सो उत्तर, अर्धवेश्या तरुणी विधवासित बिहे गर्नेका निम्ति अनि खोलाको किनारामा एउटा सानो घर साथै तोते बोल्ने सानो छोराका निम्ति पैसा कमाउने। सो म तपाईहरुलाई यो एक्सप्लेन गर्दिनँ है, सिम्पल नेपाली म लेखेको छु, तपाईहरुले बुझिहाल्नुहुन्छ है, मैले एक्सप्लेन गर्नु पर्दैन होला है। सो यसरी अर्को क्वेसन रहेछ, माछाको मोल कथाद्वारा लेखकले मानिसको कस्तो मनोभाव प्रकट गर्न चाहेका छन्? पाठको उदाहरण दिएर खुलस्त पार्नुहोस् भन्छ। माछाको मोल कथाबाट चाहिँ हैन लेखकले मानिसको कस्तो मनोभाव चाहिँ प्रकट गर्न चाहेको छ, पाठमा दिएको उदाहरण दिएर खुलस्त पार्नुहोस् भनेको छ। सो उत्तर रहेको छ, मानिसले आफ्ना सपना पुरा गर्न सङ्घर्ष गर्दा गर्दै कुनै दिन मृत्युको मुखमा पुगिन्छ थाहा छैन। माछाको मोल कथामा पनि रनेलाई घर बनाउने, बिहे गर्ने र सन्तान जन्माउने सपना पुरा गर्न होड बाजीमा गोब्रे दहमा आफूले मारेको माछा बचाउन प्रयासमा भेलले मृत्युको मुखमा पुगाएको थाहा पाएन। सो देख्नुभयो होला है। यसरी खतरा क्वेसन नम्बर गमा छ, रनेको चरित्र चित्रण गर्नुहोस्। यो क्वेसन चाहिँ आउने धेरै चान्सेस छ है। पहिला मेरो पालामा पनि आएको थियो, मेरो दिदीको पालामा पनि आएको थियो, यो पालि पनि आउने चान्सेस छ होला। सो राम्रोले पढ्नुहोस् होला है। सो उत्तर रहेछ, सानो कुरामा पनि खुसी हुने, बिहे गरेर घरजम गर्ने इच्छा गर्ने स्वभावको रने पुङ्गाको पुङ्गा बदिलियो औधी पुरानो कालो जिन्सको दौरा र सुरुवाल लगाउने, जुन 10 ठाउँ टाले पनि झुत्रो देखिने, धर्का कालो इस्टाकोटमा पुरै दर्जन सेता टाँगेको लहर, रङ्ग उडिसकेको पुरानो खाडीको टोपी, पासुला माथिसम्म सुरुवाल सुर्काएर लगाउने एक गरिब परिवारको मछवाला फुर्तिलो स्वभावको थियो। अरे रने कस्तो थियो भन्दा सिम्पल लेखिदिएको छु है मैले नेपालीमा। सो बिमा घमा रहेछ, विमलनाथले बिहे गर्दिन भनेको घटनापछि रानुले आफूलाई ऐनामा कस्तो देखी अरे। रानुले चाहिँ कस्तो देखी अरे आफूलाई अब ऐनामा चाहिँ, जब चाहिँ विमलनाथले चाहिँ बिहे गर्दिन भन्दाखेरि चाहिँ। उत्तर, पहिलो छाप्ने काली अनि निलो कोप्ची फेरि चम्सी छायाकाटी छबिकी डेरी डुरी काली कञ्चट गरेकी चौको बाँडेकी भएकी ओठ डल्लो परेकी निधार माथिसम्म खुइलेकी नराम्री व्याख्याक निधार गाला र ओठ वरिपरि दाग लगाएर चौरी परेको देखी। रानुले के कारणले पढ्ने अवसर पाउन सकिन? रानुले चाहिँ के कारण चाहिँ पढ्नु अवसर पाउन सकिन भन्दाखेरि चाहिँ सानै उमेरमा विभिन्न किसिमका रोगहरूले ग्रसित भएको कारणले रानुले पढ्ने अवसर पाउन सकिन अरे। खण्ड 2 निबन्ध, निम्न प्रश्नका उत्तर लेख्नुहोस्। देवकोटाले अङ्ग्रेजी पढ्नै पर्ने बाध्यतालाई अन्तमा कसरी स्पष्ट बनाएका छन्? उत्तर, यही अङ्ग्रेजीमा नुन छ, यहीँ केटाकेटीको मुखलाई पापा चाहिँ छ, यहीँ भारतको 20औं शताब्दी छ, यहीँ आधुनिक आँखा छ, यहीँ परराष्ट्र सम्बन्धहरू छन्, यहीँ भारतीय अदालत छन्, यहीँ सूर्य अस्ताउँदैन, यहीँ स्याप र अर छ, यही हाम्रो दैनिक जीवन छ, यो अङ्ग्रेजीमा के छैन? अङ्ग्रेजी पढ्नलाई कुलनीका छोरी छन्, बुवा साहेबहरूका घरमा मेच, स्कुलमा छारी, व्यापारका केन्द्रहरू पैसा, परराष्ट्र अफिसमा इज्जत, भाषावादमा बोलबाट, रोटीमा नुनी, विदेशमा रवाब, स्वदेशमा धाक, साथीभाइहरूमा नाक, घण्टामा 50 र संसारमा सुवास। हाय खमा रहेको छ, हाय अङ्ग्रेजी निबन्धको भाव प्रस्तुत गर्नुहोस् अरे। यसको भाव प्रस्तुत गर्दाखेरि धेरै लामो हुन्छ है। सो मैले यहाँ छोटकारीमा तपाईँहरूले बुझ्ने पाराले लेखिदिएको छु है। सो आफ्नो भाषा श्रद्धा गर्नुपर्छ। अङ्ग्रेजी पढ्दैमा कोही विद्वान भइहाल्दैन। मातृभाषामा आफ्नो संसार, संस्कृति तथा अस्तित्व जस्ता तत्त्व रहेको हुन्छन्। मातृभाषा छोडेर अर्काको भाषालाई महत्त्व दिनु भनेको दास मानसिकता हो र अङ्ग्रेजी भाषा जाने तापनि नेपाली भाषाको त्योभन्दा गहन ज्ञान हुनु आवश्यक छ। सो है, मैले यहाँ छोटकारीमा भाव लेखिदिएको छु है। तपाईँहरूले अलिक लामो तन्काएर लेख्दा पनि हुन्छ है। अलिक लामो बुझ्नु भएको छ, लामो जान्नु भएको छ भने तपाईँहरूले लामो लेख्दा पनि हुन्छ है। सो डिपेन्डिङ अपन, अब डिपेन्ड हुन्छ यसमा चाहिँ मार्क्समाथि। सो मार्क्स जतिको छ त्यतिकै पाराले लेख्नु, कम्ती मार्क्सको छ भने यति मात्रै लेख्दा हुन्छ। 5 मार्क्सको छ भने चाहिँ अलिक तपाईँहरू आफै थप्दा पनि हुन्छ ओनमा। सो खण्ड 3 एकाङ्की नाटक, एकाङ्की नाटकबाट रहेछ। निम्न प्रश्नका उत्तर लेख्नुहोस्। संसारमा नाटकको सुरुवात कसरी भयो? संसारमा चाहिँ अब नाटक भन्ने कुरा चाहिँ कसरी चाहिँ स्टार्ट भयो होला? अचम्म लाग्छ है। अब यो यहाँ हेरौँ होला। उत्तर, संसारमा नाटकको सुरुवातमा आदिमकालीन मानव जातिमाझ प्रचलित विभिन्न पूजाआजा, पूर्व उत्साह र सङ्गीत नृत्यले प्रमुख भूमिकाका लागि थाहा पाउँछौँ। तिनीहरू बेला बेलामा विभिन्न अवसरमा जस्तै पूर्व आदिमा खुसियाली मनाउन, आपद विपदमा रक्षाको भिक्षा माग्न, देवी देवरालीलाई खुसी बनाउन पूजाआजा गर्ने गर्थे, रमरोज गर्थे। यसमा सङ्गीत, नृत्य, भाव प्रदर्शन थियो। यसरी प्रकृतिको खुसियाली आदिमा रामरोज गर्ने र देवी देउरालीलाई धूप धुवार गर्ने, नाच्ने गाउने धर्म, रीतिथिति, संस्कारहरूमा प्रदर्शन गर्ने परम्पराबाट नै कालीनमा नाटकको सुरुवात भएको मानिन्छ। सो प्राचीन नाटक र आधुनिक नाटकमाझ के भिन्नता छ? प्राचीन भनेको पहिलाको नाटक र अहिले आधुनिक नाटकमा चाहिँ के चाहिँ भिन्नता छ भनेको छ। सो हेर्नु सक्नुहुन्छ है, यहाँनिर मैले कलम ए कलम बी भनेर बताएको छु है। फर्स्टमा छ प्राचीन नाटक, अर्कोमा छ आधुनिक नाटक। सो है, प्राचीन नाटक चाहिँ पद्यमै हुन्छ, जस्तै आधुनिक नाटक चाहिँ पद्यमै पनि हुन्छ, गद्यमै, दुइटै हुन्छ आधुनिक नाटक चाहिँ। अब नाटकको उद्देश्य दार्शनिक पाठशालाई रसपान गराउन, त्यस्तै आधुनिक नाटकमा वसुधैव कुटुम्बकमको इच्छा सुनाउन। यसरी थ्रीमा रहेछ रस रचना मात्र ध्यान दिनु, मानिसको आत्मामा र हृदय सम्बन्धित एवं समाज र देश सम्बन्धित हरेक स्थितिको चरित्रण गर्नु। यस्ता प्राचीन नाटकमा रहेको छ मानिसलाई केवल मनोरञ्जन दिनु, प्रत्येक स्थितिको चरित्रण र ज्ञान दिँदै मनोरञ्जन दिन खोज्नु। खमा रहेछ कुन अपराधको निम्ति नीतिश बन्दनी भएका थिइन् अरे। नीतिश चाहिँ कुन चाहिँ अपराधले गर्दा चाहिँ बन्दनी भएको थिए भन्दैछ। उत्तर, पण्डित जनसमूहको चित्कारलाई उठाउँदा, स्वतन्त्रता सङ्ग्राममा सिन्दुर पुछेकी विधवाको आवाज हुँदा, ममतामय आमाहरूको काख शून्य भएको अवस्थालाई जनाउँदा र नेताको नीतिको विरोधमा आवाज उठाउँदा नीतिश बन्दनी भएका थिए। बन्दनीको भनाइमा क्रान्तिको जन्म कसरी हुन्छ? बन्दनीको भनाइमा चाहिँ क्रान्तिको चाहिँ कसरी चाहिँ अब जन्म हुन्छ होला है? सो जब जब देश वा समाजमा शोषक अन्यायहरू र पक्षपात भएको जनसमूहहरूले अनुभव गर्दछन्, तब नै जनसमूहको सङ्गठन आवाज क्रान्तिको रूपमा अघि आउँछ। सो खण्ड 4, खण्ड 4 मा रहेछ नेपाली भाषाको परिचय। निम्न प्रश्नको संश्लेषमा उत्तर लेख्नुहोस् अरे। संसारमा एउटा जातिले अर्का जातिको भाषा नबुझ्नेको कारण के हो? अब संसारमा चाहिँ अब म एउटा सुब्बा भएँ हो, मैले सुब्बाको ल्याङ्ग्वेज बुझ्छु अरे, नेपाली पनि बुझ्छु, तर मैले अब अरू ल्याङ्ग्वेज बुझ्दिनँ, जस्तै लेप्चा, भोटिया, अरू ल्याङ्ग्वेजहरू बुझ्दिनँ। सो किन यो कारण चाहिँ के हो खासमा भन्दाखेरि चाहिँ बेग्ला बेग्ला भाषा परिवार अन्तर्गत पार्ने गएका कारणले नबुझेको हो अरे। किन भन्दाखेरि चाहिँ बेग्लै बेग्लै भाषाहरू आफ्नो आफ्नो कम्युनिटीहरूले आफ्नो आफ्नो भाषाहरू युज गर्छ होइन, सो त्यही भएर नबुझेको हो। खमा रहेछ नेपाली भाषालाई किन साझा भाषाको रूपमा मानिन्छ भन्दाखेरि चाहिँ सम्पूर्ण नेपाली जातिले एका अर्कासित भेट हुँदा बोल्ने र सबैले बुझ्न भएकाले साझा भाषा भनिन्छ। अरे साझा भाषा किन सबैजनाले भेटघाट गर्दा बुझ्ने भाषा, सरल भाषा। अब जुन चाहिँ अब म तपाईँहरूलाई अब म एक्सप्लेन गरिरहेको छु यो नेपाली ल्याङ्ग्वेजमा, नेपाली भाषामा, तपाईँहरूले बुझिरहेछ नि है, यसलाई नै साझा भाषा भनिन्छ है, सबैजनाले बुझ्ने है। सो अर्को रहेछ ग, नेपाली भाषा कुन भाषा परिवारभित्र पर्छ? नेपाली भाषा चाहिँ अब कुन भाषाको परिवारभित्र पर्छ भन्दाखेरि चाहिँ भारोपाली परिवार अन्तर्गत, भारोपाली भाषाबाट चाहिँ पर्छ है। भारोपाली चाहिँ अब यो चाहिँ लामो कथा छ, भारोपाली कहाँबाट आएको, भारोपाली नेपालको कुनमा पस्यो, इन्डियाको कहाँ आएर बसोबास गर्यो, यो चाहिँ हामीले सबै पढ्छ है नाटकमा है। नाटक अरे यहाँ कहाँनिर भन्थ्यो नेपाली भाषाको परिचयमा है। नेपाली जस्तै संस्कृतबाट प्राकृत हुँदै बनेका अरू भाषा कुन कुन हो अरे, जस्तै हिन्दी, बङ्गाली, उडिया, आसामी आदि, अझै अरूहरू पनि धेरै छ है। सो है मैले यो मेरो भिडियो क्लास 12 को फर्स्ट टाइम बनाएको हो है, यो पहिलोचोटि हो है। सो मैले यसमा बिचबिचमा धेरै मिस्टेक गरेँ होला, प्रोनाउन्सिएसनहरू पनि धेरै गल्ती गरेँ होला मैले, किनकि मैले फर्स्ट टाइम बनाएको है। सो मलाई फर्स्ट टाइम मलाई नर्भस पनि भयो है, मैले धेरै मिस्टेक पनि गरेँ जस्तो लाग्छ आफूलाई पनि है। तर मैले राम्रोसँगले बुझ्ने तपाईँहरूले पाराले लेखिदिएको छु है, तपाईँहरूले बुझ्छ होला है आशा गर्छु है। सो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यो मेरो पहिलो पहिलो भिडियो, अझै योभन्दा अरू अरू भिडियो राम्रो राम्रो भिडियो लिएर आउँछु है। अनि तपाईँहरूले क्लास 12 को कुन चाहिँ च्याप्टर चाहिँ बुझेको छैन, कुन चाहिँ च्याप्टरको अनि कुनै चाहिँ च्याप्टरको एक्सप्लेनेसन चाहिन्छ भने मलाई कमेन्ट बक्समा बताउनु होला। धेरैजनाले त्यही त्यसमै अब एक्सप्लेन गर्नु भन्यो भने धेरैजनाको कमेन्ट आयो भने चाहिँ म त्यो भिडियोमा चाहिँ एक्सप्लेन गरेर भिडियोमा हाल्छु है। किनकि अब एकजनाले मात्रै भन्दा साह्रो पर्छ, तर म एकजनाले भन्यो भने पनि, एक दुईजनाले भन्यो भने पनि म भिडियो अपलोड गर्छु है। सो है गाइस, बाई बाई, अर्को भिडियोमा भेटौँ होला है। Catch you later, bye bye, see you. आज एक्जाम राम्रो गर्नु है।